खै यहाँ जस्तै कि हजुरले अब यति यति फिट डिस्टेन्स दिनुभएको छ नि, तर यतापट्टि फेरि थोरै छ होइन।
आउनु पऱ्यो।
अनि
तपाईँले 14 फिट चाहिँ हुनैपर्ने रहेछ कि।
14 फिट चाहिँ हुनै पर्ने रहेछ दुइटा कागती बिचमा।
अनि मैले यसपालिदेखि त्यही रेसियोमा यो बिचको यो बिरुवा छ नि, यो बिरुवा निस्किँदैछ।
यतापट्टि चाहिँ।
यो फार्महरूलाई दिएको छु क्या, तररा कृषि फार्मलाई दिएको छु बिरुवाहरू।
ए
अनि 10-12 हजार जति।
हजुर,
अनि यहाँ जम्मा 20,000 बिरुवा उत्पादन भएको छ लगभग लगभग।
बिरुवाहरू दिनुभएको।
अनि यो अब भोलि पर्सिदेखि निक्लिन्छ आइतबार सोमबारसम्म चाहिँ आफू अल्झेकोले गर्दा यो बिरुवा फेरि निकाल्दा आफै बस्नुपर्छ क्या।
अनि यो भाँच्नु भएको,
त्यो सेटिङ गर्दा राम्रो गर्दैन भने बिग्रिहाल्दो रहेछ
यो भाँच्नु भएको अनि त्यो प्याक जोड्नु भएको चाहिँ के को लागि हो?
त्यो बिरुवा।
बिरुवा हो? ए तयार भइसक्यो बिरुवा।
तयार भइसकेको छ, तयार भइसक्यो, अब निस्किन्छ,
अब मर्दैन।
मर्दैन। दसैँ अगाडि तपाईँको बुटवलतिर पठाइदिनु छ अलिकति 3-4 हजार बिरुवा।
ए ए अनि यो कुन जातको कागती?
अनि भोलिदेखि पर्सिदेखि कटिङ सुरु हुन्छ। अनि फाँड फाँड
मद्रासे भने जस्तो लाग्यो हजुरले।
मद्रासी भन्छ
मद्रासे कागती यो हो?
योभन्दा अलिक डल्लोमा आउँछ। अब तपाईँ अब आउने सिजन होइन, यसपालि चाहिँ असिनाले हानेर काहीँ काहीँ मात्रै छ होइन, नभए छैन।
हजुर हजुर।
यो चाहिँ वर्षैभरि भइरहन्छ बोटमा।
ए वर्षभरि, वर्षमै इयर राउन्डै फलिरहेको छ।
हेरेर नै फलिरहन्छ।
ए राम्रो रहेछ है।
पोहोर चाहिँ तपाईँको हेर्दाखेरि लेयर देखाउन मिल्थ्यो होइन, यो यति भनेर एकताल बस्दा 5वटा लेयर हेर्न पाइन्थ्यो।
हजुर हजुर।
अब यसपालि चाहिँ त्यो असिनाले गर्दाखेरि त्यस्तो छैन।
ए अनि यो हाम्रो यो बोक्रा अलिक बाक्लो हुनुहुन्छ यसको होइन?
बोक्रा अलिक बाक्लो छ, रसिलो छ।
अनि कति रस चाहिँ रसिलो हुन्छ? ए
यसको अलिकति कस्तो छ भने अरू कागती र हाम्रो कागतीमा अलिकति फरक छ क्या। तपाईँको अरू कागती यसरी चक्क काट्छ बिचमा होइन, हाम्रो चाहिँ यसरी बिचमा काट्यो भने रस त्यसले कम निकाल्न सक्छ होइन।
हजुर हजुर। ए कसरी काट्ने?
अनि हाम्रो चाहिँ यसरी काट्नुपर्छ।
ए
यसरी काटिसकेपछि त्यो अरू कागतीको दुईवटा तिनवटा कागतीको रस यसमा आउँछ।
ए त्यो निचार्ने मेसिनले
त्यो डल्लोको निचोर्नेले होइन, हातले नै,
हातले? ए ए
ठाडो काट्नु पर्यो।
हातैले।
ठाडो काट्नु पऱ्यो। ए भनेपछि सबै एउटै भेराइटी, यही कागती है हजुरको सबै?
यही हो सबै।
ए
यो यस्तो छ नि, अब पारिपातले ल्याएर रोपेर साथीहरूको अध्ययन गरेँ एक वर्ष होइन, 50 दाना फल्छ।
अँ
अब त्यो व्यवसाय गर्नलाई कागती खेती गरेको 50 50 फलेर त
झापामा पनि तल्का मच्याइरहेको छ त्यो एउटाले।
के होला र जस्तो भयो होइन। अनि यही रोजेँ, यो यसको फलाइ त अब लट्टै फल्छ नि, मान्छे नि छक्क पर्ने गरी फल्छ।
हजुरले कति बिघामा लाउनु भएको छ?
यो 3 बिघामा छ,
3 बिघामा। 3 बिघामा कतिवटा बोट छ लगभग?
लगभग 3200 बोट छ कि।
3200 बोट।
तर अब 3200 बोटमा 1000 बोट यहाँबाट निस्किन्छ 4 वर्षभित्रमा।
हजुर हजुर।
यसलाई नयाँ खालको प्लान्टेसन त्यसरी गर्दैछु, बिरुवा उत्पादन गर्ने।
ए ए
4 वर्षमा 1 लाख बिरुवा ठेल्ने होइन।
4 वर्षमा 1 लाख। ए
अनि त्यो 1 लाख बिरुवा ठेल्ने 1000 तपाईँको 1000देखि 1200 बिरुवा चाहिँ निकालिदिने।
अनि हजुरको लगभग एक वर्षमा अब एउटा बोटबाट सरदरमा कतिवटा कागतीहरू आउँछन् लगभग?
जस्तो 3 वर्ष पछाडि तपाईँ 40-50 केजी कागती आरामले उत्पादन हुन्छ होइन।
जस्तै कि अहिलेको सिचुएसनमा हजुरको एउटा बोटबाट कति कति कागती आउँछ वर्षमा, यसो हिसाब गर्दाखेरि आँकडा?
यो अब योचोटि त हाम्रो त्यस्तो आँकडै भएन होइन। हाम्रो अब कागती चैतमा हेर्दा कागती नै थिएन यहाँ हाम्रो, सबै असिना लागेर बिग्रियो होइन।
ए असिनाले ठटाएर सबै हट्कायो।
पोहोर हामीले सुरु सालै 10-12 लाखको बेचेको थियौँ।
ए पहिलो साल त्यो आम्दानी।
सुरु सालै खर्च सर्च कटाएर 10-12 लाख रुपियाँ पैसा आएको थियो।
ए हजुरले भन्नुभएको थियो नि त्यो के अरे सुरु सुरुमा चाहिँ व्यापारको मार्केट।
अब यसपालि चाहिँ तपाईँको यति फुलेको थियो नि, हामीले 100 घना बाँस आफ्नो पनि काट्यौँ होइन, हरेक गरेर राखेको थियौँ।
ए
पछि असिना लगेर सबै सक्यो भनेको 5-6 टन चाहिँ बेचिसक्यौँ।
ए
अब 1-1.5 टन आउँछ। यो यत्तिकै देखिन्छ नि, यो यति अलिक मासतिर अलिक बाक्लो छ, ऊ त्यो घरको छेउतिर चाहिँ अलिक कम परेछ होइन।
अँ अँ
अनि
टिप्न चाहिँ कस्तो मान्छे लगाएर टिप्ने हो
यो झ्याम्मै फुल्छ, तलै आइहाल्छ, माथिको त त्यो बोक्नै पर्छ।
यसले त नुहाएर आइहाल्छ, त्यस्तो समस्या हुँदैन।
है?
त्यस्तो समस्या छैन।
अलिक कपडा चाहिँ दह्रो लगाएर
कपडा दह्रो लाउनु पऱ्यो, काँडाले टोच्ने भएन त।
अकबङ्क गरिरहन्छ, घोचघाच भइरहन्छ।
हामी त जानु कि। ल हवस्, बिस्तारो
ए ए ल ल
हुन्छ हुन्छ हुन्छ, निस्किनु
पाहुनाहरू
ल सर ल।
नै रहेछ।
काठमाडौँ कहाँ?
एउटा लेबरले गर्दैन, 5जना लेबरले एउटा खोला सफा गर्छ।
मेसिनले फेरि सम्भव भएन, झार काट्न त सम्भव भएन होइन, त्यो गोड्न त अलिक गाह्रै हुन्छ मेसिनले नै।
अब यो भइसकेपछि यसलाई खासै गोड्नु पर्दैन होइन।
पर्दैन।
हामीले पूर्ण अर्ग्यानिक हाम्रो त नभए पनि हामीले यहीँ गणेउलाहरू लगाउन दिएका छौँ कि।
ए हजुर हजुर, गणेशलाई त्यहीँ लाउनु दिनुभएको छ,
ए देख्नुहुन्छ बोटको फेदमा हो गणेउलाहरू त्यहीँ छ होइन।
त्यहीँ मल पाउने भयो।
हामीले लगभग लगभग 20% मल यहीँबाट पुऱ्याउँछ त्यसले गणेउलाहरूबाट।
हो हो।
अनि हामीले त्यहाँ पनि मल हालिदिन्छौँ होइन। यसले यसरी सफा गरिदिन्छ, क्लियरै हुन्छ।
ए
त्यो चलाउनु जाने भने नजाने त्यो रुखलाई हुर्काइदिन्छ।
हो। हजुरले यो रुखको के अरे यो फेदमा हजुरले कति ठाउँमा त्यस्तो गोलो बनाएर काठका सानो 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 चिप्सहरू पनि राखेको देखिन्छ नि, त्यो पर्दैन है? अनि चुन लगाएको पनि देखिन्छ।
चुन चाहिँ लगाउनु बेटर हुन्छ होइन, त्यो पनि हेरेर त्यो अब लोकेसन कस्तो उसमा के भइरहेछ भनेर।
ए, त्यो जराहरूमा रोगसोग लाग्दैन। हजुरकोमा त राम्रै छ, हेल्थी छ बोटहरू, खासै मरेको देख्दैन म कहीँ पनि।
ठिकै छ, ठिकै छ। अब एउटा त्यो दबाई हान्ने बेला भएको छ, यो पातमा यो आइरहेछ होइन,
ए ए, पहेँलो पात किराको हो के हो यो?
यो किरै हो, एउटा माइट जस्तै हुन्छ कि दबाई हान्दाखेरि जाइहाल्छ।
ए ए ए, सिजनेबलै हो।
यो सिजनेबल हो यो।
ए,
कतिमा भन्नुभयो सर यो कतिमा लाउनु भएको छ हजुरले?
3 बिघा।
3 बिघामा।
अनि यो पत्ता चेन्ज गर्ने बेला हुन लाग्यो अब होइन। फेरि यो हाम्रो यो चाहिँ कागती छ नि नाङ्गो हुन्छ। अब नाङ्गो भनेको पत्ता कम हुन्छ
नाङ्गो भन्नाले
पत्ता झर्ने होला।
पत्ता झर्ने।
अनि सब फुल लाग्छ, यो डाँठधरिमा लाग्ने हो क्या
ए ए ए ए,
यो चाहिँ।
वा, त्यो हाम्रो त विष्णुपुरको कागती त हजुरको बोट यो पातै देखिँदैन, त्यसरी फल्छ कागती।
त्यो पत्ता देखिँदैन क्या सर।
तर त्यो यस्तो कागतीको त्यो बोक्रा चाहिँ बाक्लो भयो क्या।
अनि फेरि यस्तो छ सर, सबै कागती बजारमा किन्दैन, यो कुरा तपाईँको छ क्या।
किन्दैन त नि, हो प्रब्लम त्यही हो। यस्तो मजाले फल्छ।
अब यहाँ मेरो साथीहरूले 7 बिघामा लाउनु भएको छ होइन, उहाँहरू त्यो कागती हजुर पथरी मुनि यही दाइहरू आइपुगेको कतातिर होइन, उहाँले बेच्न सक्नु भएको छैन त्यो कागती।
के चाहिँ लाउनु भएको? के कस्तो? ए
अनि यहाँ मलाई भन्नुहुन्छ अस्ति एक गाडी त पठाइदिएँ, तर अब अर्को सिट नल्याइदिनु भने अनि डिमान्ड नै हुँदो रहेछ।
त्यो डिमान्डै छैन।
अब हामीले यो पुऱ्याएर सकेको छैन, त्यस्तो हुन्छ।
ठुलो पनि भयो। अब कुन कागती यस्तो बन्छ यो। अनि यसमा बिउहरू कति हुन्छ त्यो निकाल्दाखेरि त्यो गेडा गेडा आउने कम सिड
कम्ती छ सिड यसमा, यहाँ हेर्नु कति
किनभने मैले एउटा बिउ नै नभएको पनि प्रजातिहरू बनाएको भेटाएँ।
होइन। यो पनि सिडलेसै भन्थ्यो पहिला होइन, तर अब जस्तो आउँदै आउँदै आयो नि त्यसमा फेरि सिड देखा पर्दो रहेछ क्या।
हजुर। अँ ए,
यो भने उबेर्नाहरू हो, यो जाँदैछ होइन, उब्रियो नि, यसलाई हामीले यहाँ फेरि राखेँ क्या यसरी
बेर्ना हजुर। अँ हजुर। ए, बेर्नाहरू हजुरले कति बेच्नुहुन्छ लगभग?
बेच्छौँ उबेर्ना निकै।
धेरै नै बेच्नुहुन्छ है एउटा?
हाम्रो त पहिल्यै अर्डर आउँछ अनि त्यो बेर्ना दिन्छौँ।
ए, एउटा बेर्ना कति पर्छ?
यो अब ठुलो क्वान्टिटीमा गयो भने 80 रुपियाँ लिन्छौँ होइन।
80 रुपियाँ गोटा। जस्तो मैले अब 1000वटा पिस किनेँ भने 80 गोटामा।
80 रुपियाँ गोटा लानुहुन्छ नि तपाईँले, यो पिरियडमा 80 रुपियाँमा हामीले लोड गर्छौँ गाडीमा, यहाँ काटिदिन्छौँ होइन, यहाँ बिरुवाको ऊ बनाइदिन्छौँ अनि यतिकै दिन्छौँ।
हजुर। ए,
यो तपाईँले लगेर उहाँ लगेर चाहिँ हामी अब यसरी नर्सरी गर्ने पहिला, अनि जहिले मन लाग्छ होइन त्यसलाई चाहिँ पानी खुवाइराख्ने थोरै हो।
गाडी सुरुमा पानी खुवाइराख्ने।
अनि तपाईँलाई कुन सिजन ठिक हुन्छ हो, सुटेबल हुन्छ, आफू भ्याउने सिजन हुन्छ, अनि त्यहाँबाट बिस्तारै फेरि उक्काउने होइन।
सुइटेबल हुन्छ कुन सिजनमा निकालेर। हजुर हजुर। ए,
अनि त्यहाँ जरा मजाले भएको जरा अझ त्यो चाहिँ एउटा राम्रो भइसकेको हुन्छ क्या।
मजाले जरा भएको। अनि माटोमा चाहिँ
अनि अब यसलाई चाहिँ अब हामीले नै यहाँ यत्रो माटोको फोका लगाएर पठायौँ भने तपाईँलाई 100 रुपियाँ लिन्छौँ। त्यो चाहिँ त्यसमा खर्च आउँछ कि
100 रुपियाँ। ए ए, खर्च आउँछ नि त। भन्नाले यो सोइल टेस्ट गर्दाखेरि चाहिँ अलिक एसिडिक सोइल चाहिन्छ होइन?
के यसरी। तर नेपालको भूभागमा लगभग लगभग यो लोकेसनमा त्यस्तै छ सर,
अलिकति एसिड त्यस्तै छ है, एसिडिकै छ अलिकति।
यस्तै बोटहरूको लागि हो।
ए,
ठिक छ सर, यो सन्तुष्टै छ यो बगैँचादेखि कि।
सन्तुष्ट छ।
अब यसलाई सबैभन्दा नोक्सान गर्ने चिज भनेको असिना रहेछ होइन, असिना रहेछ।
असिना है। त्यो कागती अब त्यो कचिला कागतीहरू खस्ने त्यसले युज त भएन त्यो है। अचार सचार बनाउनु युज भयो त भएन नि।
त्यो असिनाको पिरियडमा चाहिँ उठ्यो जस्तो उ त्यहाँ झऱ्यो नि, त्यो पछिसम्म पनि नि त्यो फुललाई होइन, फुल फुल्ने बेलामा त्यो कुटुस भएको बेलामा पनि तपाईँको उसले हानेको छ भने, असिनाले हानेको छ भने त्यहाँनिर अलिक त्यो भिन्दै खालको भएर आउँदो रहेछ क्या।
हजुर। ए,
एउटा पाइप
यो
एउटा तपाईँको काठमाडौँदेखि माथि नि
हजुर,
के सिन्धुपाल्चोकमा पर्छ के गाविस भन्छ, हेलम्बु गाविसमा पनि ट्राई गर्दैछ कि एउटा भाइले, यही गएको थिएँ
सिन्धुपाल्चोकमा हेलम्बु कागती। ए, हेलम्बुको त स्याउ फल्ने ठाउँ भयो है।
स्याउ फल्ने ठाउँ हो।
अहिले हेलम्बुमा पछिल्लो समयमा त स्याउ चाहिँ खेती लगभग न्यून नै भइसकेको थियो। अहिले चाहिँ एउटा दुइटा मान्छेहरूले चाहिँ अब स्याउहरू पनि अब हेलम्बुमा फेरि स्याउलाई नै अब प्रसिद्ध बनाउने भनेर चाहिँ हजुरहरूको सुरुवात गरिसकेका छन् मान्छेले, हेलम्बुमा स्याउ फलाउने भनेर।
अनि हाम्रो यो सूर्य बेल्टमा चाहिँ यो एकदमै यहाँ कागती ठिक हुन्छ, काठमाडौँ नजिक होस् है।
यही ठिक छ होइन, कागती धेरै ठिक हुन्छ। हाम्रो पनि विष्णुपुरमा अरू
अनि हजुरले यो के सप्लाई कसरी गर्नुहुन्छ? कि लिन आउनुहुन्छ कि मान्छेहरू?
यो चाहिँ हामी आफै पुऱ्याइन्छौँ, गाडी छ कि यसको
गाडी छ। ए
ए हजुर
ट्रान्सपोर्टेसन यसो थोरै लिन्छौँ।
हो
हजुर।
अनि त्यो कस्तो हुँदो रहेछ भने नि, पोहोर गाडी थिएन कि सुरुमा, भनेको बेला नल्याइदिने, यहाँ माल थुप्रो भइसक्यो।
भन् हजुर
एक दिनको अब उठाएन भने थुप्रो भइहाल्छ।
भइहाल्छ।
फेरि बर्खामा अब तपाईँको भुइँमा झरेको पनि टिपिदिन्छ नि त, नटिपेर पनि हुँदैन होइन।
हजुर हजुर हुँदैन।
अनि त्यसले गर्दाखेरि 2-4 दिन यहाँ राखिदिनु बिगारिदिइहाल्छ अर्कोलाई। अनि यहाँ त आजको भोलि पुऱ्याइहाल्यो, अनि भोलिको पर्सि डेली रेगुलर 2 टिसम्म हान्थ्यौँ, 2 टन जति दिनको 15-20 दिन बोक्नुपर्छ। अनि अब योपालि कसरी आउँछ
अलिअलि आँपको बोटहरू पनि लगाउनु रहेछ है। यो आँपको यो बोटमा यो हजुरको सेतो सेतो लाग्यो है। हामीलाई यो कागती चाहिँ पाइँदैन है, सुन कागतीहरू पाइन्छ,
यो कागतीलाई के भन्नुभयो, के नाम थियो?
यसलाई मद्रासी भन्छ।
मद्रासी नै भन्छ है।
ए हजुर, हामीहरूकोतिर चाहिँ कस्तो भने त्यो किर्तिपुरमा पनि हामीले सोधेको थियो, अनि सुन कागती भनेर भन्नुभयो कि।
बजारमा हामीले चाहिँ सुन कागती मात्रै पाइन्छ हाम्रोमा त। 20 रुपियाँको 3टा दिन्छ।
अनि हाम्रो यता विष्णुपुरमा चाहिँ हजुरको सानो सानो हुन्छ नि, गोलो पातलो बोक्रा भएको पहेँलो कागती हुन्छ, अनि यसमा चाहिँ मोटो भएको हरियो बोक्रा भएको कागती हुन्छ कि।
ए उता थियो
यस्तो चाहिँ हुँदाखेरि चाहिँ दुइटैको मिश्रण जस्तो छ कि।
यो एकदम पहेँलो छ होइन।
हजुर हजुर हजुर।
अनि यहाँ कोही कोही सरहरू आउनुहुन्छ, यही हो सुन कागती भनेको भन्नुहुन्छ हो।
ए यो सुन कागती भन्छ, त्यो लाम्चो छ नि त फेरि।
मैले अब म त्यो चाहिँ जान्दिनँ। यो रनिङमा पनि आउँछ नि सर, आउँछ नि, जस्तो यिनीहरू रनिङमा आउँछ।
रनिङमा नि आउँछ ए, किरा लाग्न थाल्यो क्या अचेल त।
त्यसलाई भुइँमा एउटा दबाई दिने भनेर नि, अनि यो माथि नहानेको क्या, कसो गर्दो रहेछ त्यो दबाईले काम गर्छ गर्दैन भनेर।
हजुर हजुर ए ए ए भनेपछि त ल त्यो कागती काटेर हेर्नु पर्ला लाग्छ है कस्तो रहेछ। अनि त्यो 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 झरेको कागती हजुरको
यो ग्रेडिङ भएको, ग्रेडिङ भएको
ए ग्रेडिङ भएको ए कस्तो लामो खालको कागती।
त्यसलाई पेल्नु राखेको कि नभ्याएर बिग्रिने मान्छे।
ए
अर्काको थुप्रै दिन भ्याउँछ। अस्तिदेखि तपाईँको सरर सरर लागेदेखि हामी यहाँ त्यति टाइम दिन सकेको छैन।
कार्टुनमा हाल्दै जाने रहेछ,
केमा
कार्टुनमा हालेर
कागतीहरू?
यस्तो यस्तो गोलो पनि आउन चाहिँ हेर न है।
आउनुहोस् त माथि नि।
ए ल
मेरो मोबाइलको ब्याट्री अफ भयो,
ए
ब्याग हामीले बाहिर छोड्यौँ है,
के भयो
झर्ला बिस्तारै।
हजुर एक्लै बस्नुहुन्छ है?
होइन, म अलिक परतिर 6 किलोमिटर पर घर छ कि लेटाङ भन्ने ठाउँमा।
ए ए ए लेटाङ बजारमै हो? ए
यहाँ त
ओहो,
ओहो है, रस कति रसिलो हेर न, खानै पऱ्यो हो।
फेरि टेस्टी पनि छ यो सर। बोक्रा पनि यसको तितो छैन होइन।
एकदम मजाको रसिलो रहेछ भन्नाले हेर्नु त त्यहाँसम्म त हो नि है।
यो यसो हो, उँभो पनि छ,
उँभो यतापट्टि धेरै होला
अलिक भेट्छ यता।
हो, यता हेर त
थुप्रै वर्ष भयो होला है हजुरले यो गर्न थाल्नुभएको त? कति वर्ष भयो यो कागती लाउनु भएको?
5 वर्ष
5 वर्षमा यी बोटहरू यता यता भएका है
ओभर आएको अनि
हो। यतिबाट अब अहिलेको आम्दानी कस्तो छ हजुरको?
असिनाले छैन भने सर नर्मलमा 40-50 हान्छ,
40-50 चाहिँ हान्छ?
जान्छ नि नर्मलमा हान्छ।
ओहो, असिनाले हान्दा चाहिँ
असिनाले हान्दाखेरि लगभग 80% ड्यामेज हुँदो रहेछ।
80% है। हो सर्लक्कै सखापै बनाइदियो नि त 80% भनेको त।
त्यो पनि देखेको थियौँ होइन, यो पछि टिप्दाखेरि चाहिँ थाहा भयो यसबारे।
ए असिना फेरि धेरै पर्छ है यतिर।
अनि सर हजुरले केही ट्रेनिङहरू लिनुहुन्छ कि, जस्तो हामीहरूले अब गर्छौँ भनेर भन्यौँ भने के के छ त्यसको लागि, केही क्लासहरू सञ्चालन गर्नुभएको छ कि?
होइन, त्यस्तो त छैन कि अब यो बेला बेला अब भेटघाट भइहाल्छ होइन।
हजुर हजुर।
अनि यस्तो टाइमिङ भएको बेलामा अब के भइरहेछ होइन, अब यहाँ दबाई छिट्ने सिजनमा यहाँ त तपाईँको एउटा टाइममा काम हुन्छ नि, नभए पार लाग्दो रहेछ फेरि होइन।
हजुर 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 लाग्दैन।
अनि अब यो कटिङ गर्ने सिजनमा कस्तो हाँगा काट राख्ने हो होइन, कस्तो हाँगा काट्ने हो, त्यो सिजनेबल तपाईँहरूले
कटिङ गर्ने सिजनमा कस्तो हाँगा काट्ने हो होइन।
मैले यसो बुझेकोमा चाहिँ अब त्यो
एक वर्षमा तपाईँले 3-4 पल्ट याद गर्नुभयो भने होइन, अनि त्यसपछि अलिअलि बुझ्न थाल्नुहुन्छ, अनि भन्दाखेरि त्यो ठ्याक्कै म्याच हुन्छ क्या त्यहाँनिर होइन, त्यो भाषा बुझ्नु थालेपछि होइन।
म्याच गरेर थाहा पाउँछ। अनि हजुरले यो प्रुनिङ गर्दाखेरि चाहिँ अब कस्तो कस्तो हाँगाहरू चाहिँ युजली एभोइड काटिदिनुहुन्छ? धेरै नफल्ने हाँगाहरू कि फुल नफुल्ने हाँगाहरू, चोर हाँगाहरू हो कि पहेँलो पहेँलो मर मर्न आँटेको हाँगाहरू हो कि त्यसमा मल गइराख्दैन हजुरको के अरे खाना कागतीले खाना सोस्छ नि, अलिकति मर्न मर्न आँटेको अलिकति एउटा दुइटा मात्रै फल भएकोलाई चट्ट काटिदिनु।
त्यो चोर हाँगा भन्छ के भन्छ होइन, हो होइन त्यो हो। त्यही त, त्यो चाहिँ प्र्याक्टिकल गर्दाखेरि ठ्याक्कै थाहा लाग्छ क्या।
हजुर हजुर।
2-4वटा 10वटामा प्र्याक्टिकल गऱ्यो भने होइन, अब त्यो चाहिँ प्रष्ट भइहाल्छ।
यो हाँगामा चाहिँ
अनि पछि अब त्यहाँभन्दा अल्टर खालको हाँगा निक्ल्यो भने अब त्यो आफूले त्यहाँ विचार गर्ने कुराहरू आउँछ, कसरी आइरहेछ त्यो हाँगा होइन।
हजुर। अनि यो हजुरको यो माथि माथि आएका यो हाँगाहरू छन् नि, यसलाई चाहिँ यत्तिकै छोडिदिने कि बुसी बनाउनु पर्ने होइन, काट्नुपर्छ अगाडि माथि माथिकोलाई, किनभने कागती त्यसो झ्याङ्गिने हो नि त होइन।
होइन त्यसलाई काटिदिने। यो अलिक फरक छ सर अरूभन्दा, यो जस्तो हाम्रो नेपाल कागतीभन्दा अलिक फरक, बोटै फरक हेर्नु न होइन।
ए हजुर, बोटै फरक छ नि।
यसलाई ट्याङ्ग सुन्तलाको गाँठी जस्तो बनाउन सकिन्छ क्या होइन।
त्यो नि।
तर
हजुरलाई चाहिँ कस्तो यो हजुरले चाहिँ अलिक स्पेसिङ चाहिँ अलिक कम दिए जस्तो फिल भएको छ अहिले?
मैले होइन त्यही भएर यो रो छ नि, यो तलैसम्म निकालेको छौँ होइन, बिरुवा उत्पादन गरेको छौँ यसलाई टोटल।
अँ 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 अँ
अनि यो निस्किन्छ पछि चाहिँ अब हाम्रो 4 वर्षमा यस्तै यस्तै त्यो पकेट त्यो पकेट गरेर 4 वर्षमा यसलाई हामीले यतिको बनाउँछौँ होइन।
अँ
अहिले उत्पादन घट्छ नि त, यतिको मात्रै घट्यो, अब आगो त्यताको घट्छ होइन।
उत्पादन घट्छ नि त, घट्छ। हो हो
त्यो हिसाबले यसलाई चाहिँ उत्पादन पनि लगभग लगभग रेन्जमा ल्याउने, अनि यता काम पनि भइराख्ने, बिरुवा पनि बेचिराख्ने, त्यो खालको एउटा व्यापार।
अँ भइरहेको छ। हो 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 हो, बिरुवाबाट नि त आइरहेको छ नि त पैसा होइन, त्यो पनि त छ नि। अनि यो त अलिक पर पर हजुरको त्यो खैरा खैरा हाँगाहरू मरेका हाँगाहरू है त्यो?
होइन त्यो एउटा झार थियो कि सर, त्यो झार चढेको छ क्या त्यहाँ।
ए ए झार हो त्यो?
अनि त्यो झारलाई चाहिँ तल सुकाइदिएको छौँ क्या, अनि त्यो चाहिँ मरेको जस्तो देखेको।
ए ए ए
यहाँ कहीँ कहीँ छ नि, यहाँ झार देखिन्छ, खस्दैन, खस्न त बजे तान्नै पर्छ।
त्यही मर्छ, त्यही मर्छ, खस्छ, मल हुन्छ, खस्दैन? ए ए हजुर।
त्यो भर्खरै त्यहाँ त्यही एरियामा गोडमेल हुँदैछ अहिले।
ए
त्यो मैले मेसिन हानेर पनि यस्तो कहाँ लुकेर त्यो चढिरहेको हुन्छ क्या माथि।
अँ ए हो हो हो। अनि त्यो बिचबाट चाहिँ हजुरले गाडी साडी जिपहरू लाने त्यो मान्छेहरूले अब हार्भेस्टिङ सिजनमा त खेताला लाउनु पऱ्यो होइन है, ट्र्याक्टर छ।
बोकेर साध्यै नै हुँदैन रहेछ। ट्र्याक्टर पनि छ एउटा कि, अनि त्यो ट्र्याक्टरले तपाईँको तलबाट यताबाट कलेक्सन गर्छ, यहाँसम्म ल्याउँछ, अनि यसले चाहिँ बाहिर निकाल्छ।
अँ हजुरले चाहिँ अब मार्केटिङमा चाहिँ अब हजुरले नै मार्केटमा लानुहुन्छ सामानहरू, अब बिचौलियाहरू कोही हुँदैन?
बिचौलिया त बिचौलिया हो नि त, अब भनौँ न त्यो पनि होइन, होलसेलर भनेको त्यो, तर त्योदेखि बिचको चाहिँ छैन, सिधै त्यसकोमा दिन्छ।
अँ अँ होलसेलर भनेको त छैन। हो, किन भाउ त राम्रो पाउनु भयो नि त हजुरले।
भाउ ठिक ठिकै छ, त्यति राम्रो पनि छैन, 2 रुपियाँ 50 पैसामा दिँदैछौँ होइन।
ए 2.50मा दिनुहुन्छ? ए
तर यो पोहोरकै साल एग्रिमेन्ट गरेको थियो क्या, अब अरू दुनियाँले माल बेच्नु नसकिरहेको बेलामा क्या हो क्या हो भनेर गरेको थियौँ।
ए हजुर हजुर। अँ हो हो।
अनि यसपालिदेखि चाहिँ अब आगोदेखि चाहिँ नयाँ त्योसँग एग्रिमेन्ट हुन्छ, को 50 पैसा बढाउन सक्छ।
ए 3 रुपियाँ प्रति गोटा। ए मार्केटमा मैले यो कागती देखाएको छैन काठमाडौँमा होइन, हामीले यो कतिमा बेच्नु जस्तो लाग्छ हजुरले? अब हामीले उपभोक्ताले हजुरको बजारमा किन्दाखेरि अँ कति गोटामा हामीलाई त अब सुन कागतीमा
यो हाम्रो त लेमन ट्री खाने धेर छ क्या सर, अनि अझ उनीहरू त काँचो खोज्छ होइन, अलि बुझ्दैन, तर पाकेकोमा बढी सेन्ट हुन्छ।
अँ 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 अँ
अनि त्यो लेमन ट्रीमा चाहिँ त्यस्तो छ सर यसको। अनि यसको अचार पनि एकदम राम्रो बन्छ, एकदमै राम्रो हाई क्वालिटीको बन्छ होइन।
अचार पनि बन्छ। हो हो।
अहिले हाम्रो तपाईँको लुथरनलाई
अचार चाहिँ कस्तो हजुरले सिँगै सिँगै हाल्ने कि अब?
त्यो त्यसरी पनि हाल्दा भयो, त्यो सिँगा सिँगै हाल्यो निम्की भयो होइन, अनि कटिङ गरेर हाल्यो भने त्यो पनि कटिङ निम्की भयो।
अँ निम्की भयो। अँ कटी निम्की भयो। अँ
हामीले एउटा ब्रान्ड बनाएको छौँ लेटाङको कोसेली भन्ने क्या।
ले हो, थाहा छ, लेटाङ कसरी भन्नु छ हजुरले?
अनि तपाईँको चुकमा पनि लेटाङको कोसेली भनेर गरेको छौँ। अनि त्यो चाहिँ हामीले 1500 रुपियाँ होलसेलमा दिन्छौँ केजीको।
ए चुक अमिलो पनि पाउनुहुन्छ? ए ए
त्यो चाहिँ अलिक सस्तो भइरहेछ फिल गर्छु क्या, त्यसको खर्चको एभरेज जोड्दाखेरि।
हो हजुर हजुर।
अनि अलिक अब त्यो ग्रेडिङमा आएको हुन्छ आउन चाहिँ होइन, तर पनि अब वेटिङमा जहाँ गएपछि त्यसको हिसाब आउँछ क्या, काम गरिन्छ नि त, त्यो हिसाबले चाहिँ तपाईँको अलिकति
हो हो हो। ग्रेडिङमा चाहिँ हजुरको अब साना अब ठुला कागती त्यो मझौला तिन चार।
भने नि अब काम गर्दा गर्दै कता के हुन्छ, बिग्रिन खोज्छ, के हुन्छ, दाग लाग्छ, अब मेसिन हानिन्छ।
हो
अहिले कतिवटा तपाईँको भेटायो नि तल जोगाउँदै जोगाउँदै पनि होइन, अब त्यो बजार जाँदैन।
हो हो, जाँदैन।
अब त्यो जोगाउनुतिर लागिराख्यो भने मेरो पनि समय त्यहाँ धेर जान्छ।
समय गयो नि त, त्यो पनि त।
अब 2 4 10वटा भेटिहाल्छ, 2-4 किलो दिनमा त्यस्तोले भेटिरहन्छ होइन, त्यस्तो हुन्छ।
हो, भेटिरहन्छ। तिनलाई अब अचार बनाउन सकियो अथवा पेलेर अब हुँदैन है, दाग लाग्यो
त्यो पनि अचारमा हुँदैन फेरि, त्यो दाग लाग्यो नि त, दाग लागेपछि माटोको कुरा गयो त्यहाँ, अब राम्रो भएन भोलि।
गयो, भएन भएन, खाद्य चिज भयो त्यसमा।
अचार भनेको त खाद्य चिज भयो, त्यो एकदम टेस्टमा। अब अमिलो भनेको चाहिँ फेरि तपाईँको तेललाई हामीले 1000 डिग्री सेल्सियसमा पकाउँछौँ, अनि त्यो जे नै भए पनि त्यहाँ ड्यामेज भइसकिहाल्छ होइन, त्यसले केही असर गर्दैन, असर गर्दैन।
हजुर हजुर। हो, ब्याक्टेरिया सेक्टेरिया जे भए पनि असर गर्दैन।
अनि त्यो आफै एसिड बनेको हुन्छ बाहिर निक्लेर, उसमा चाहिँ बोक्रा भएकोले गर्दा त्यो समस्या आएको, यो चाहिँ बोक्राबाट निक्लिसकेको हुन्छ, ऊ आफै एसिड भएको हुन्छ, अनि त्यो समस्या आएन त्यसमा।
हो हो हो, निस्किसकेको हुन्छ। हो, त्यसमा नि अब त्यो उमारेपछि झन् एसिडिक हुन्छ, अनि त्यो केही हुनेवाला भएन।
अँ अँ
ए ल ठिक छ, ल धेरै खुसी लाग्यो होइन, यो रमाइलो भयो। अब चाहिँ विष्णुपुरमा हामीले पनि अब त्यही सोचिरहेको हो फार्म खोल्ने। अनि त्यो बाहेक हजुर बिचबिचमा अनि त्यो हलेतोहरू अनि यो अदुवाहरू रोप्न ठिक हुन्छ कि हुँदैन?
अदुवा।
ठिक हुन्छ,
अनि अलिअलि दुई चारवटा बाख्राहरू पाल्नु, घाँसहरू यताउति भएपछि।
हुन्छ। अब त्यो त अब यस्तै मेसिन एउटा किन रिपेयर, त्यसलाई बेला बेला यसरी हानेर झार पनि गोडाइ भयो, अनि काम हुन्छ।
हजुर हजुर। ल ठिक रहेछ यो व्यवसाय चाहिँ होइन। त्यही हो, असिना विष्णुपुरमा हामी धेरै त्यो असिना पर्दैन है, म धेरै गाउँमा बसेको छैन
त्यति पर्दैन। त्यहाँ भनेको अलिकति पानीको चाहिँ अभाव हुन्छ, अनि त्यही भएर पानीको सिँचाइ चाहिँ
यहाँ पनि 4 वर्ष भएको थियो, परेको थिएन, थाहा थिएन।
है।
यसपालि त 4पल्ट आयो, अनि के बाँकी नै राखेन, 4पल्ट आयो।
ए ए चारपल्टै आइदियो है, कहिले आउँदैन कहिले आएपछि त्यस्तो
कागतीको लागि त्यति धेरै पानी चाहिँ चाहिँदैन है कि कस्तो?
पानी जस्तो फुल्नु हुर्काउन चाहिन्छ,
हुर्काउन चाहिन्छ भन्नुभयो नि है,
हजुर।
अनि फुल्ने बेलामा पानी दियो भने मजाले बस्छ नि धान।
ए हजुर, त्यहाँ चाहिँ पानीको अलिकति सुक्खा नै छ कि?
मजाले बस्छ। डिप बोरिङै गर्नुपर्ने हुन्छ है।
अँ।
इनार पनि अलिक गहिरो गहिरो छन् कि त्यहाँ त, त्यो वरिपरि हजुरको कति 40 फिट जस्तो होला नि है, 40-50 फिट।
इनार हुँदा पनि भयो, पानी तानो स्टोक त्यति गर। अनि तपाईँको प्लानिङ गरेर गर्दा तपाईँले थोपा सिँचाइ दिनु सक्नुभयो भने सबसे
थोप्पा सिँचाइ भनेको चाहिँ कस्तो सर यो?
ड्रप ड्रप पाइप लगाएर drop
ड्रप पाइपबाट
ए हजुर।
drop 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 चुहिरहने कि अलिअलि। सबभन्दा बेस्ट चाहिँ त्यही भन्छ सिँचाइ गर्नेमा चाहिँ थोप्पा सिँचाइलाई चाहिँ।
तपाईँलाई दुइटा कुरा त्यहाँबाट हुन्छ क्या, बिरुवालाई मल सल त्यहीँबाट दिन सक्नुहुन्छ होइन, लेबर कस्ट कम खर्च, यता ऊ हुन्छ 3 वर्षको लेबर कस्ट गर्दा
हो एक्ज्याक्टली, कम हुन्छ। त्यसले जित्छ त्यो सिस्टमले, इभेन्चुअली लङ रनमा त्यसले जित्छ।
त्यसले जित्छ होइन। अनि तपाईँले यस्तो मेसिनहरू किन्नुपर्ने हुन्छ होइन, अनि त्यो झार काट्नुलाई चाहिरहने हुन्छ होइन।
हजुर।
अब तपाईँले जस्तो मल्चिङ गर्नुपर्ने हुन्छ, त्यसलाई त्यो त्यही झारलाई ल्यायो मल्चिङ गर, अनि तपाईँले अन्य बाली लाउनु भयो भने त्यहाँ त्यो झारलाई अलिकति तसनस पनि गर्छ क्या, अनि अन्य बाली पनि जरुरी हुन्छ।
मल्चिङ। हो गर्छ गर्छ। हजुरले यहाँ मल्चिङ त्यति गडेउला मात्रै लाउनु भयो। त्यो मल्चिङमा चाहिँ त्यसो मैले त्यो सानो सानो त्यो हाँगा बिङ्गा त्यो खसेका त्यसलाई चाहिँ मल्च गरेर सानो सानो पारेर काटेर त्यो बिरुवा वरिपरि राख्छन् नि, त्यो मैले उहाँ किर्तिपुरमा देखाएको थिएँ कि त्यस्तो गरेको।
त्यो
अनि स डस्टहरू हुन्छ नि, काठको धुलाहरू आदि इत्यादि राख्ने रहेछ कि त्यो मल्चिङ गर्ने।
होइन हामी
अनि त्यो अनि मैले एउटा सोधेको थिएँ हजुरको त्यो बाख्राको मल चाहिँ हजुरको यो अलिक फ्रेस मल चाहिँ होइन अरे, अलिक पाकेको मल चाहिँ युज गर्नुपर्छ अरे यसमा होइन। फ्रेस मल युज गऱ्यो भने चाहिँ त्यहाँ फङ्गल ग्रोथ भएर प्लान्टलाई नै हानिकारक गर्छ भन्ने जस्तो कुरा गर्नुभयो अस्ति किर्तिपुरमा।
हो हो त्यसलाई ल्यायो कि ल्याएर बनाउनुपर्छ आफैले।
अलिक पाकेको सुक्खा मल ल्याएर बनाउनुपर्छ अरे। त्यो भन्नुभयो। कुखुराको मल पनि हुन्छ है,
कुखुराको मल चाहिँ तपाईँको लोकलको हुन्छ होइन, त्यो अर्को विकासेको चाहिँ के हुन्छ भने नि, मैले लगाएँ कि बहुत दुःख भयो, धेरै पैसा खर्च लाग्यो मलाई।
अनि विकासेको चाहिँ हुँदैन, औषधिहरू रासायनिकहरू हुन्छ।
त्यो औषधिले भन्दा पनि तपाईँको त्यो पगटा हुन्छ नि धानको, त्यो धानको पगटा सडिसकेको हुँदैन होइन, अनि त्यहाँ चाहिँ मुसा लाग्छ, अनि मुसा लागेर जरा खाइदिएर अनि तपाईँको यति दुःख नि, प्रत्येक कहाँ कहाँ दुला छ हेरेर दबाई राख्दा हैरान बनाएर छोड्यो कि एकै वर्ष लगाएको।
हो मुसा लाग्छ। ओहो, जरा खाइदिइहाल्छ सिद्धिगयो। हो, मुसाले जरा खान्छ है। ए
खाल्डीमा मैले मल किन्छु,
अनि गाई भैँसीको मल कस्तो हुन्छ?
राम्रै हुन्छ गाई भैँसीको पनि, तर अब त्यत्रो भेटिँदैन कि गाई भैँसीको मल।
ए भेटिँदैन, क्वान्टिटीमा भेटिँदैन आफूले चाहे जस्तो।
अब बाख्राको मल चाहिँ मेरो त्यो बजारमा बाख्रा पाल्नेहरू छ होइन, 15-20 जना, अनि सालमा लगभग 50,000को मल उसले त्यो माग्दा पनि दिन्छ त्यहाँ उनीहरू, टिनको हिसाबले 30 रुपियाँ टिन लिन्छ।
ए ए ओहो। हजुरको अब फ्युचर योजनामा होला नि बाख्रा साख्रा पालेर अलिअलि?
अनि त्यसलाई छैन सर त्यस्तो।
छैन? ए, तुरन्त छैन अहिले, यसैबाट राम्रो भइरहेछ होइन?
त्यो होइन, भइराखेको छ भन्दा यो बिग्रिन्छ कि त्यो त बाख्रातिर गयो भने अब अहिले अब मान्छेहरू तपाईँको पाउँदैन अहिले हो, देख्नु भएन, लेबर सर्टेज छ होइन।
ओहो, यतातिर ध्यान। ओहो, लेबर नै सर्टेज हो कि नेपालमा त।
अब के काम गर्ने भन्छ, बरु त्यो काम गर्नुभन्दा त्यत्तिकै चोर्नु हिँड्छ बरु होइन।
विदेश गएर 20-25 हजार 30 हजारमा अब झुलिन्छ, त्यही त हो नि।
त्यो यहाँ सिजनमा चाहिँ पाउँछौँ होइन, भएन भने उता लेटाङतिरबाट पनि ल्याउँछौँ, चाहिन्छ रेगुलर हुन्छ कि त्यो चाहिँ।
हो। ए, मान्छेहरू।
अनि त्यतिखेर चाहिँ अब यतिखेर चाहिँ एकजना बा हुनुहुन्छ यहाँ हाम्रो रेगुलर काम गर्ने।
ए, हजुरको छोराहरू त?
मेरो एउटा उतै छ, एउटाले सघाउँछ मलाई यहाँ बेला बेला यो मार्केटिङ साइडतिर चाहिँ
ए, मार्केट। ए
सिजनेबल सघाउँछ त्यसले मलाई।
ए, ल निस्किने हो त।
हुन्छ।
ल त सर, अब धन्यवाद, धेरै धेरै धन्यवाद। हजुरको फोन नम्बर लिन्छु म, बिरुवा चाहिन सक्छ मलाई होइन।
हुन्छ सर, हुन्छ। बिरुवा चाहिँ हामी आइतबार मङ्गलबारदेखि यो बिरुवाहरू त्यहाँबाट चाहिँ यहाँ नर्सरीमा ल्याउनु थाल्छौँ क्या, बट्टाबट्टी ल्याउनु थाल्छौँ।
हजुर।
हजुरको नम्बर कति अरे?
98 423।
423।
अलिक कति चोरिहाल्छ, एक दुई बोरा लैजान्छ त्यति न हौ।
एक दुईवटा लाँदा त्यही हो,
त्यो दुई एक बोरा लिएर बोकेर त्यसलाई बाहिर निक्लिनु मिल्दैन, त्यो एक दुई किलो दुई चार गोजीमा हाल्छ त्यति नै।
अलिअलि गोजीमा हाल्छ, त्यही हो। यो व्यापार गर्दाखेरि अलिअलि अलि एउटा दुइटा त बिग्रेर जान्छन्, चोरी भएर जान्छन्, त्यसलाई पनि त गर्नु पऱ्यो नि होइन। त्यो व्यापार भनेको त्यही त हो नि।
त्यो
पसले खोल्ने मान्छेले नि अलिअलि चोरीमा जान्छ, बिग्रेर सडेर गलेर जान्छ रेस्टुरेन्ट हुने मान्छेको होइन। ल है,
हुन्छ।
एउटा दुइटा कागती चाहिँ कसरी लैजाउने सर?
हुन्छ। अब
त्यहाँ पाउँछ।
त्यहाँ आएको छ कि छैन राम्रो? त्यहाँ मुनि हेर्नु त राम्रो छ,
यो यहीँ भुइँमा भएको
त्यस्तो राम्रो छैन होला।
देखाउनुहुन्छ।
यो धेरै दिन अगाडिको हो। अस्ति सोह्र सराद हामीले काम गऱ्यौँ, अनि त्यो सोह्र सरादतिरको हो सर।
ए, 16 सरादको।
अँ, कति धेरै दिन भएछ।
सोह्र सराद लागेपछि हामीले यहाँ काम छोड्यौँ कि, अनि यो रेडी उनीहरू मैले माल पुऱ्याइदिएर आएँ गाडीले, अनि यो रोको पेल्नलाई त्यसपछि
अँ हजुर। ए,
कता हामी पनि उतै सोह्र सराद उतैतिर।
यो मेसिन चाहिँ के हो हजुरको यो?
यो चाहिँ अचार बनाउने,
ए, अचार बनाउने मेसिन।
ए ए, बोटो अचार हुन्छ।
ए
यो सबै कुरा छ सर। यो
ए, यसले चाहिँ पेल्ने त्यो हो?
पेल्ने होइन, यो चाहिँ तपाईँको निम्की बनेर बसेको हुन्छ।
हजुर।
त्यो निम्की बनेर बसेकोलाई यो राम्रो छैन होला त्यति।
अँ, यो यही भयो नि हुन्छ दुई तिनवटा।